दर्शक नमस्कार। अहिले म धरान 20, यो धरान 20 र पारी धनकुटा डाँडा र तल्लो क्षेत्र हेर्ने हो भने बरा क्षेत्र नगरपालिकाको यो बोर्डरमा सुवारा भन्ने ठाउँमा छु। समुद्र सतहबाट 850 किलोमिटर 900 मिटर माथि रहेको यो सुवारा ठाउँमा तपाईँहरूलाई स्वागत छ। र अहिले यहाँ तपाईँलाई खिच्नुको कारण, हामीले भिडियो बनाउनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने यो तपाईँले देखिराख्नु भएको बस्तीमा यसरी बेसार देख्नुहुन्छ। यो सुवारा दुईवटा रहेछ, एउटा तल्लो सुवारा र एउटा माथिल्लो सुवारा। हामी माथिल्लो सुवारामा छौँ। यहाँ के छ भन्दाखेरि जबकि धरानका मेयर साहबले बेसार फ्याक्ट्री खोल्दै गर्दाखेरि इम्पोर्ट एक्सपोर्ट कहाँबाट हुने भन्ने सवाल आउँदै गर्दाखेरि हामीले सुनेको यो सुवारामा बेसार खेती हुन्छ भनेर सुनेका छौँ र त्यही भएर हामी रिपोर्टिङ गर्न लागि धरानबाट यता यो 20 नम्बर, धरान 20 नम्बरमा आएका हौँ। अघि मैले तपाईँलाई भनिगएँ, पल्लोपट्टि धनकुटा हुन्छ भने तल्लो यो पल्लोपट्टि देख्नुभएको डाँडा धनकुटा हो भने तल्लोपट्टि यता तल्लो यो भागमा देख्नुहुन्छ भने त्यसलाई चाहिँ हामी बरा क्षेत्र नगरपालिका भनेर भन्छौँ। र अहिले म उभिरहेको चाहिँ धरान 20। तपाईँले देखिराख्नु भएको बेसारहरू यो पछि यो जब बनिन्छ, यो वन पाक्छ, पाकेपछि चाहिँ यो जुन अहिले बनिएको बेसार फ्याक्ट्री जानेछ। र यहाँको पनि पुरै नै चारतिरै पुरा बेसारै बेसार भएको यहाँ चाहिँ देखिन्छ। यो भूगोलको हिसाबले हेर्दाखेरि र यताको यो जुन प्राकृतिक हिसाबले हेर्दाखेरि, यताको बनावटको हिसाबले हेर्दाखेरि, यता माटोको हिसाबले हेर्दाखेरि, पानीको हिसाबले हेर्दाखेरि यो यसलाई सुइटेबल यहाँको प्रकृतिले मागेको जस्तो, जस्तै इक्जाम्पल यो जुन कुचो भयो लगायतका तलको यो बेसारहरू जुन अहिले चाहिँ अब झन्डै झन्डै पाक्ने पाक्ने क्रममा उम्रिएको छ होइन। अब अलिक पछि यो बेसार पाक्छ अनि यही बेसारलाई चाहिँ धरान बजारमा लाने हो, अर्थात् धरानको मिल, अर्थात् अहिले हर्क साम्पाङले बनाइएको जुन हर्क साम्पाङको भिजनमा बनाइएको बेसार फ्याक्टरीमा लाने हो। त्यहाँ हामी पक्कै पनि त्यहाँ पुग्नेछ यो बेसार। र हामी यहाँ गर्दै गर्दै तपाईँलाई अरूतिर पनि रिपोर्टिङ गर्नेछौँ। जस्तै अहिले माथिल्लो हामी आइपुग्यौँ, अब तलतिर झर्नेछौँ।
बासिन्दा हौँ होइन। र मैले पनि अब बालबच्चादेखि नै हामी बेसार खेती नै हो, हाम्रो पेसा पनि पुर्खैदेखि हो, पुर्खैदेखि हो।
पुर्खैदेखि तपाईँहरूको पेसा त्यही हो। जस्तो अहिले पुर्खा भन्नुभयो दाजु तपाईँले, यहाँनिर मैले हेरेँ तपाईँको बगान पनि यहाँ तल हेरेँ, यहाँ घर अगाडि पनि बेसार छ।
अहिले हजुर हजुर
अरू ठाउँमा चाहिँ कस्तो हुन्छ भने यो बर्खा मासको टाइममा मकैहरू लगाएको हुन्छ गरा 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 छुट्याएर, तर यहाँनिर बेसार लगाउनु भएको छ क्या।
ए हजुर, राम्रो प्रश्न राख्नुभयो तपाईँले। यसको जवाब यस्तो छ, हामीले बेसार र मकैसँगै लाउँछौँ होइन, गोडमेलसँगै हुन्छ। तर अब दुई तरिकाले पनि यो लाइन छ कि तपाईँको जस्तो कि अब बेसारसँगै मकै पनि हाल्दा भयो, पछि मकै अलिकति बढ्दै जान्छ अनि पछि फेरि जोतेर मकै गोड्दाखेरि बेसार लाउँदा मिल्छ, त्यसरी पनि मिल्छ होइन। तर मैले चाहिँ अब अलिक आफ्नै तरिका लाउँछु। फेरि अब कसरी हुन्छ भने चाहिँ तपाईँको अब आफ्नो सिस्टमले नै काम हुन्छ होइन। म चाहिँ एकैचोटि हाल्छु होइन, अब गोड्ने हुँदाखेरि दुईचोटि काम पऱ्यो होइन, अनि दुई तिनचोटि अब गोड्नु पर्छ होइन। दुःख चाहिँ छ धेरै नै बेसारको।
यो दुःख धेरै छ। यसलाई कति कुन कुन सिजनमा हुन्छ? यसको एक सिजन हो या यसलाई मकै जस्तो हिउँदे बर्खे लाउनु मिल्यो?
वर्षामा एकचोटि मिल्दैन त्यो, यसलाई एक सिजन मात्रै हो, एक सिजन मात्रै हो।
बर्खामा एक सिजन मात्रै हो यो, एक सिजनभन्दा
दुई सिजन भए त मरिगइन्छ नि त किसान, त्यो लोभैले त अब संसार चल्दैन होइन। एक सिजनमा पनि काबु भइहालिन्छ नि।
हो।
तपाईँको यस्तो छ कि अब हामीले अलिकति के हो भने अब मकै र बेसार हाल्दाखेरि चाहिँ अब एउटा जग्गामा दुईवटा बाली अब हुन्छ। अब मकै अस्ति साउन र भदौमा उठायौँ होइन, यी अब मेरो पनि यहाँ थियो लगाएको थियो, मकैसँगै बेसार लगाएको हो।
हो।
अब बेसार चाहिँ तपाईँको पुस अन्तिमदेखि खन्न सुरु हुन्छ, त्यस्तै हो।
अब यो पुस अन्तिमबाट बेसार खन्न सुरु हुन्छ।
हजुर, खन्न सुरु हुन्छ,
मकै र बेसार सँगै लाउँदा त्यस्तो केही पनि फरक नहुने।
हुँदैन।
यसमा सुरुवातीमा यसलाई जस्तो मकैलाई गोडमेल गरिन्छ होइन, अब त्यसलाई कोदालोले फरुवाले खनेर त्यसलाई के पुरुवा लगाइन्छ, के के गरिन्छ त्यसको होइन।
हजुर, त्यो त असम्भवै भएन नि सर तपाईँको।
अब यो बेसारलाई चाहिँ के के गर्नुपर्छ?
यो यस्तो छ कि हाम्रो लाउने तरिका चाहिँ कस्तो भने हामी कोदालो अब त्यसले अब यति उति भए त अब कोदालोले खन्दा पनि हुन्छ, तर त्यही अब बिघौँ बिघामा हालिएको हुन्छ होइन।
हो
यसको एउटै मात्रै लाउने माध्यम भनेको गोरुले जोत्नुपर्छ होइन, यो ट्र्याक्टरले मिल्दैन होइन। मकै त अब अलि गर्दा हुन्छ, बेसार चाहिँ लाउन मिल्दैन, गोरु हाल्नुपर्छ। त्यही भएर सबै अब तपाईँको गोरुले जोत्नुपर्छ यो चाहिँ।
हो भनेपछि यसलाई मेहनत धेरै छ।
चाहिँ तपाईँको
यसलाई गोडमेल कतिचोटि गर्नु पर्यो?
गोडमेल तपाईँको 3 चोटिसम्म गर्नुपर्छ यसलाई सर।
3 चोटिसम्म गोड्नुपर्छ।
हजुर,
यसलाई मलहरू केही त्यस्तो लगाउनु पर्छ या पर्दैन?
मल त तपाईँको कस्तो लाउनु पर्दैन, आमा यसलाई जति मल कहाँ चाहिन्छ र, यसको जति दुःख के नै छ र।
अहिले
नेपालमा सबैभन्दा दुःख खेती भनेको बेसार हो नि त, नम्बर 1 मै आउँछ तपाईँको।
बेसार हो भनेपछि देख्दा मात्रै सजिलो छ मान्छेलाई।
अहिले यो तपाईँले हराभरा देख्नुहुन्छ नि, यसमा मेरो पसिना कति झरेको होला, तपाईँहरूले मूल्याङ्कनै गर्न सक्नुहुन्न त।
ओहो, अहिले मलमा चाहिँ कस्तो कुराहरू, अर्ग्यानिक मलहरू हाल्नुहुन्छ कि त्यो बजारबाट ल्याउने प्राङ्गारिक मल हाल्नुहुन्छ?
हामीले वस्तुको प्राङ्गारिक मल मात्र हाल्नुपर्छ यसमा। यसमा त्यो तपाईँको बजार युरियाको कामै हुँदैन, प्युरै हाल्नु पर्यो सबै कुरो, मलमूत्र हाल्नु पर्यो, अरू केही पनि यो मिस्नै हुँदैन तपाईँको, हुँदैन नै।
भनेपछि प्योर यहाँ अर्ग्यानिक यो
अनि तपाईँको बजारे मल त हाम्रोमा अहिले सबैले नै तपाईँको पहिला कोदोको बिउ छर्थ्यो, त्यो पनि अहिले तपाईँको बजारे सबै युज गर्छ, किनभने जग्गा बिग्रिँदो रहेछ नि त।
अहिले त्यसले माटोको उर्वरा शक्ति हराउँछ।
माटोको उर्वरा शक्ति एकदम घटाउने, माटो तपाईँको चाहिँ त्यो सिमेन्टी प्लास्टर गरेर चाम्रो गराइदिने होइन।
हो,
त्यसले गर्दा बजारे मल अहिले कसैले युज गर्दैन,
भनेपछि यहाँ बेसार मात्रै होइन, जमिन पनि यहाँनिर स्वच्छ छ, उर्वरा शक्ति भएकै छ।
उर्वरा शक्ति घट्छ नि त। हाम्रोमा अहिले बजारे कुनै पनि त्यस्तो मल चाहिँ युज गर्नु छैन, कसैले पनि गर्दैन।
अब जस्तो दाजु अहिले बिघौँ बिघा तपाईँले यो बेसार लगाउँछ यहाँका किसानीहरूले, खेती किसानीले भन्नुभयो, कृषकहरूले, तपाईँको चाहिँ कति छ अहिले यहाँ दाजु?
मेरो जम्मा अहिले सर भन्नुपर्दाखेरि जग्गा चाहिँ मेरो लगभग 2 बिघा होला, तर त्यसमा अब हामी 4 भाइ भएकोले गर्दाखेरि यसो चारै अब भाइले लगाएका छौँ होइन।
हो
लगभग हाम्रो 1 बिघा अलिक बढी जस्तोमा होला बेसार रोपनी छ होला। किनकि अब यस्तो पाखामा त तपाईँले देखिराख्नु भएको छ, कुचो हालेको छ होइन।
हो
अनि समतलमा त अब प्रायः जसो सबै नै बेसारै छ, किनकि अब हामीसँग अरू विकल्प नभएकोले गर्दा यो खेती अपनाउनु परेको हो, नत्र त यदि अरू विकल्प भए त बेसार त कसैले पनि रोप्दैन किसानले।
हो, भनेपछि यहाँ
हामीले अरू बेसार हाम्रो किसानमा यो तपाईँको विष्णु पादुकामा यहाँ मात्र होइन, अब यो 20 नम्बर चाहिँ तपाईँको प्राकृतिक स्रोत पनि भएको तर ठगेको पनि हो क्या यहाँ। किन भन्नुहुन्छ भने चाहिँ तपाईँको पानी छैन नि त।
हो,
हेर्नु यहाँ पानी अब तपाईँको अहिले हाम्रो बिहान 1.5-2 घन्टा खोलिदिनुहुन्छ होइन। अब पानीको समस्याले गर्दा यहाँ खाना र तपाईँको लुगा धुन मात्रै हो र नुहाउनु मात्रै पुग्छ, त्यो पनि पुग्दैन। अब महिनामा 1200-1300 कम्ती कम उठ्छ, कोही कोही त 2400-2500 उठ्छ नि।
त्यस्तो बिजोग छ
हाम्रो त्यस्तो छ समस्या होइन।
यहाँ। अहिले नेपालको पानीको कुरा गरिहाल्नुभयो, नेपाल जलस्रोतको दोस्रो धनी देश हो।
हजुर हजुर,
अहिले सहर पनि होइन, यो सहरदेखि अलिकति माथि गाउँ साइडमा पनि पानीको दुःख छ,
हाम्रो यस्तो छ, अब 20 नम्बरमा स्रोत नभएको त होइन नि त, टन्नै छ तर मुनि छ।
पानीको स्रोत त टन्नै छ।
हेर्नु तपाईँको हामीले अहिले खाँदै गरेको पानी भनेको तपाईँको 1600 मिटरको उचाइमा हामीले खाने पानी खाइरहेको छौँ एउटा पम्पिङको आधारले होइन। कोही मिटर डाउन छ, यहाँ माथि यो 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 मेरै घर छ, यो मेरै जग्गा समिनी सिमानामा तपाईँको कसम 1 लाख लिटरको ट्याङ्की पानीको निर्माण गरिएको छ ट्याङ्की होइन।
1600 मिटर डाउन छ तल।
त्यो ट्याङ्की त्यतिखेर म जवान थिएँ, त्यो पानी सबै मैले कुवामा गाग्रोबाट भरेर बनेको ट्याङ्की हो त्यो। त्यहाँ यो खाने पानीमा मेरो नाम लेखेको छ त्यहाँ व्यवस्थापन समितिले।
हो, भनेपछि तपाईँले यो
1 लाख लिटरको ट्याङ्की चाहिँ म आफैले पानी बोकेर बनेको छ यहीँ माथि नै।
बस्तीको लागि ठुलो योगदान गर्नुभएको छ।
मलाई त्यतिखेर यस्तो पनि हो, अब म अब वैवाहिक जीवनमा भर्खर बाँधेको थिएँ, एउटा जीवन कटाउनलाई गाह्रो पऱ्यो, त्यो एउटा मलाई रोजगारी पनि थियो, गरेँ भनौँ न।
जस्तो अहिले दाजु अब यो माया धराने बेसार अहिले फेमस छ तपाईँको इन्टरनेसनली, अब तपाईँको वर्ल्ड वाइज रूपमा यो प्रख्यात छ माया धराने बेसार।
हजुर
तर बेसारको फ्याक्ट्रीसम्म आइपुग्न लागि त त्यसको त कच्चा पदार्थ चाहिन्छ नि त।
हजुर,
अहिले कच्चा पदार्थ के गर्दै हुनुहुन्छ? माया धराने बेसारलाई के गरेछ तपाईँहरूको समन्वय केही छ कि दिँदै हुनुहुन्छ कि त्यहाँ के छ अहिले त्यो?
यो विषयमा मलाई धेरै अघि पनि यहाँलाई मैले भने होइन। अब यस्तो छ, हाम्रो नेपालमा चाहिँ के छ भने सबै कुरो अब हुन त अब धेरै चाहिँ फोकस चाहिँ अब कुना कप्चामा खोज्नुपर्ने हो होइन, तर खोज्दैनन् क्या। मैले भन्नु खोजेको कुरा के हो भने अब बेसार फ्याक्ट्री बनेको छ, त्यो हाम्रै अब नगरपालिकाले बनाएको एउटा फ्याक्ट्री हो होइन।
त्यो पनि आफ्नै वडामा।
हामी खुसी छौँ, कति खुसी छौँ नि, सायद हामी जति खुसी त को होला र अहिले, तर दुःखी पनि छौँ क्या।
हो
किन दुःखी छौँ भन्नुहुन्छ भने चाहिँ तपाईँको कोकाको अब किनारमा छ फ्याक्ट्री, त्यहाँ सबै युट्युबरहरू आउनुहुन्छ अनि काम गर्ने मजदुरीहरू हुनुहुन्छ, हाम्रै अब दाजुभाइ इष्टमित्र हुनुहुन्छ होइन, अब हाम्रै किसानी पनि उहाँहरू। तर अहिले यस्तो भयो, अब उहाँहरूलाई चाहिँ अब युट्युबरहरूले सबैले फलो गरेर इन्टरभ्यू लिनुहुन्छ।
हामीसँग चाहिँ कोही कसै नआउनु भने क्या किसानलाई चाहिँ हो नि त युट्युबरले खोज्नुपर्ने हो नि। किसान खुसी छन् कि छैनन् त? हो नि त होइन।
हो
किसानले फलाएर न मिलसम्म पुग्छ त। किसानले यदि फलाएन भने कसरी त्यो मिल चल्छ?
चल्दैन अभियसली।
चल्दैन नि त होइन।
हो
कुरा आयो फेरि अर्को एउटा मेन कुरा हाम्रो बेसार किसानीको समस्या के छ भने मङ्गलबारेमा हामीले अहिलेका अब अहिले पनि मङ्गलबारेमा अब त्यहाँका सबै अब किन्नेहरू अब डाटा हुनुहुन्छ नि जति पनि व्यापारी भनौँ न होइन, नेपाली भाषामा व्यापारी हुनुहुन्छ।
हो व्यापारी।
अब अहिले हर्क साम्पाङ सरले अब मिल राख्नुभएको छ, हामी त खुसी छौँ, तर भोलि दुःखी पो हुने हो कि? हेर्नुहोस् यो पनि है होइन।
हो
दुखित किन चाहिँ हुन्छौँ भने चाहिँ अब फ्याक्ट्री राम्रो चल्थ्यो, अब जनताले बुझिदियो र यो बेसार राम्रो चल्यो भने त हामी खुसी हुन्छौँ होइन। तर फ्याक्ट्री बन्द भयो भने त हामी त फेरि व्यापारीसँग नै तपाईँको शिर झुकाएर जानुपर्ने हुन्छ।
फेरि दलालीसँग तपाईँहरू झुक्नुपर्ने हुन्छ।
हेर्नुहोस् पर्नुपर्ने हुन्छ। आज तपाईँको चलाक किसान चाहिँ तपाईँको दोधारमा छ, हेर्नु है सर। किन भन्नुहुन्छ भने वर्षौँदेखि किनेको बेसार अब तल व्यापारीहरू हुनुहुन्छ होइन।
हो
भोलि यो फ्याक्ट्री चल्यो त अब हामीसँग नाक ठडाएर पनि हामी नमिल्छ किसानले होइन। तर भोलि चलेन भने त फेरि शिर झुकाएर त त्यही व्यापारीहरू जानुपर्छ होइन।
पर्छ।
त्यही भएर पनि अब बजार भाउको कुरा आउँछ यसमा। अहिले व्यापारीहरूले अस्ति हाम्रो यो खेताला थियो, म पनि गएको थिएँ, त्यो हाम्रो खेतालासँग धेरैजना हाम्रो छलफल भयो, बेसारकै कुरा चल्यो, माया धरान बेसारकै कुरा चल्यो है खेतालामा।
हो
हामी दुईजना चाहिँ, हामी दुई एकजना साथी र अधिकांश महिलाहरू हुनुहुन्थ्यो होइन, त्यहाँ कुरा चल्यो। मैले भन्नु खोजेको चाहिँ के हो भने अब बेसार त अब नगरपालिकाले लिएको हो नि त होइन, व्यापारीले लिएको होइन।
हो हो
व्यापारीले पनि तपाईँ एक सिजनमा तपाईँको 300 400को हाराहारीमा एक साल किन्थ्यो त होइन।
हो
अहिले पनि व्यापारीले 295 300 त किनिरहेको छ।
छ।
अब यता हाम्रो नगरपालिकाले पनि अब लगभग 310-5 कता होला किन्दै हुनुहुन्छ होइन,
अहिले काँचो केजीको सुकेको अहिले यो चाहिँ काँचै हामी चाहिँ अब त्यसलाई माया धराने बेसारले के के भन्दै हुनुहुन्छ भने
नै सुकेको सुक्खा हो। यहाँको कुरा एकछिनपछि राख्नु, म चाहिँ अलिकति त्यो बजार भाव सम्बन्धी बोल्दै थिएँ होइन।
ल ल ओके ओके।
अब नगरपालिकाले अहिले 305ले कता उठाउनु हुँदैछ होला होइन, मलाई त्यति थाहा भएन। मेरो चाहिँ अस्ति नै बेचिसक्यो, यो मिल बनेको भन्दा अगाडि नै मेरो चाहिँ दुःखले गर्दा बेच्न पर्यो होइन। अलिकति अब अहिले अब व्यापारीहरूले भन्दा दुई चार पैसा चाहिँ हालिदिनु भएको रहेछ, तर मलाई चाहिँ चित्त बुझेको छैन,
उहाँले तोकेको रेटमा तपाईँ सन्तुष्टि हुनुहुन्न?
अलिक सन्तुष्टि चाहिँ छुइनँ।
कति जति भइदिए जस्तो लागिरहेछ तपाईँलाई?
अब त्यहाँका मिलको अब इष्टमित्रले चाहिँ अब हुन त अब कुरा त राम्रै गर्नुभएको छ होइन, उहाँलाई म धन्यवादै दिन्छु, किनभने त्यत्तिको काम गर्नु सायद भोलि म पनि नसकौँला, सक्दिनँ होला, तर खटाइ त्यत्तिकै होला होइन।
हो
तर नगरपालिकाले कमसेकम पनि व्यापारीहरूले तपाईँको 300 हाल्दाखेरि नगरपालिकाले 350 हालिदिनु भएको भए चाहिँ भोलि हामी व्यापारीसँग पनि टक्कर लिन सक्छौँ क्या।
हो
ठिक छ तिमीहरू नलियो, हामीलाई 50 रुपियाँ माथि छ। अब नगरपालिकाले त्यसो गरिदिनु भयो भने चाहिँ तलको व्यापारीहरूसँग पनि अब टक्रामा जान्छ नि त व्यापारीहरू त।
हो
हेर्नु, हामी किसान नोक्सिनुको कारण के हो त? व्यापारीसँग हो। व्यापारीले मन परी भाउ तोकिदिने होइन, हामी त दिनु पऱ्यो नि त, शिरनिउरा पनि दिनु पऱ्यो। हाम्रो त घरमा खाँचो हुन्छ, समस्या हुन्छ किसानीको होइन, नुन तेलै हुँदैन। त्यो भएर पनि हामीलाई दुःख ज्यादा, आम्दानी चाहिँ तपाईँको एक थोपा छ क्या, त्यत्तिकै छ नि। अब मैले तपाईँको अलैँची बगानमा 10-15 वर्ष काम गरेको छु, अनुभव छ मलाई। अलैँची भनेको तपाईँको बोटमा फाँड्यो, तपाईँ छुरीले टिप्यो, भार लगायो, सुकायो, बेच्यो। हाम्रो बेसारको दुःख तपाईँले एउटा दुईवटा कपीको पाना भरिन्छ, त्यो दुःख तपाईँको लेख्नु पऱ्यो भने त्यस्तो छ क्या दुःखहरू।
भनेपछि तपाईँहरूलाई अझै पनि जसरी अहिले
नेपालको इतिहासमा सबैभन्दा दुःख काम भनेको तपाईँको बेसार हो। यहाँ तपाईँको मेरो श्रीमती घर सङ्खुवासभा जिल्लाबाट मैले लिएको हो होइन, उनीहरू अलैँचीको मालिक पनि हो होइन। सबै अधिकांश आउने छोरीचेलीहरूले तपाईँको यो ठाउँलाई यो बेसारको काम चाहिँ धेरैले धेरै दुःख छ भन्ने गर्छ क्या। तर हामी चाहिँ अब दुःख मान्दैनौँ, किनभने पुर्खौलीले लिएको पेसा हो। अब यो फेरबदल गर्नु पनि अरू छैन, विकल्प छैन। तपाईँको व्यवसाय कति खुलायो, सुकेर गयो, पानी भएको होइन। ल अन्तमा लास्टमा आएर यही पेसा अप्नाउनु पऱ्यो क्या हामीले।
तपाईँलाई विडम्बना पीडा अझै छ तपाईँहरूलाई।
त्यही चाहिँ मात्रै हो।
भनेपछि नगरपालिकाले तोकेको अहिलेको नयाँ रेटसँग पनि तपाईँहरू सन्तुष्टि हुनुहुन्न।
सन्तुष्टि चाहिँ म अलिक छुइनँ नि।
अहिले जस्तो अब माया धरानी बेसारका कमिटीहरूले, संस्थापकहरूले
यहाँ सुन्नु, म तपाईँ सरलाई एउटा कुरा के भन्छु भने अहिले मैले छ्यापछ्याप्ती सुनेको, मैले व्यापारीसँग पनि यो कुरा परामर्श लिएको छु। हाम्रो बेसार यहाँ माया धरान बेसारको पोकारो अस्ति मैले म मौरी पालक किसान हो होइन, मौरी मह बेच्न जाँदाखेरि सो मेरो साउजीले पनि राख्नुभएको रहेछ होइन, उहाँले पनि स्वयं भन्नुभयो हामी बेच्ने मान्छे त भाइ अब दुई चार पैसा नाफा आउँछ, तर तपाईँहरूलाई चाहिँ अलिक बेसारको भाउ नभएकै भन्छु म पनि है भन्दै थियो।
हो
त्यो मैले जोडेर भनेको होइन है, उहाँ पनि धरानकै मान्छे हो।
भनेपछि
अब व्यापारीले तपाईँको 300 हाल्दाखेरि नगरपालिकाले 350 हालेको भए पनि हामी 3500 रुपियाँ क्विन्टल त हामी कमसेकम 5000 त एक्स्ट्रा हामीले अब किसानले पायो नि त राहत। यदि त्यति भयो भने चाहिँ म व्यापारीले पनि नराम्रो भन्दिनँ, नगरपालिका पनि नराम्रो भन्दिनँ। व्यापारीहरूले अब अलि अरू अरू व्यवसाय गर्नुहुन्छ होला, तर उहाँहरूले त्यतिकै अब पेट पाल्न त उहाँहरू त्यतिकै सुकेर जाने होइन। नगरपालिकाले 50 राखिदियो भने चाहिँ 350को ठाउँमा राखिदियो भने चाहिँ हामी अलिकति केही मात्रामा चाहिँ हाम्रो दुःख चाहिँ उठ्थ्यो कि भन्ने आशा चाहिँ
नगरपालिकाले 350 सुकेकोलाई कि काँचोलाई?
सुकेको लागि हो सर।
सुकेकोलाई
काँचो त तपाईँको हामीलाई कहाँ 350ले पाउनु, यो सायद यो जन्ममा त पाउँदैन जस्तो लाग्छ है।
होइन, कुरा त गरेको छ, मैले अघि पनि भने तपाईँलाई। अहिले नगरपालिकाले के भनेको छ भने नि दाजु,
मैले यो हाम्रो हजुर झगेन्द्रजीसँग अस्ति उहाँको इन्टरभ्यू मैले हेरेँ होइन, उहाँ म्यानेजर पनि हुनुहुँदो रहेछ, हाम्रो राम्रो बोलचाल पनि हुन्छ होइन।
हो हो
एक सिजन हामी घुमेको पनि हो उहाँसँग, तर उहाँसँग पनि अलिकति कुरा राख्नु पऱ्यो भनेको थिएँ मैले होइन। अब उहाँले भन्नुभएको थियो चाहिँ काँचो पनि हामी उठाउँदैछौँ भनेर चाहिँ कुरा राख्नुभएको रहेछ, खुसी पनि लागेको छ मलाई। यसै यद्यपि त्यो काँचो राखेर अब मेसिन ल्याएर उसिने सुकाउने सम्बन्ध कुरा राख्नुभएको रहेछ। त्यसो गरेमा चाहिँ फेरि हामी किसान चाहिँ अलिकति केही राहत चाहिँ मिल्छ नि,
काँचो यदि काँचो उठाउनु पर्यो, काँचै बेच्नु पर्यो भने चाहिँ काँचोको दाम चाहिँ कतिसम्म तोकिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँ?
त्यो मैले भन्नु मिल्दैन अहिले। तपाईँको किसानको एउटा हक खोज्नु पनि मैले हुँदैन होइन, सल्लाहमा पनि जानुपर्छ।
हो, सल्लाहमा जानु पर्यो।
किसान कतिले अब उक्सिन्छ त?
हो
तपाईँको लगभग 7 किलो बेसारको 1 केजी बेसार हुँदैन सुकेको, त्यति साह्रो डिफ्रेन्ट पर्छ तपाईँको।
हो
किसान त कति तपाईँको यो बेसार त तपाईँहरूले अहिले यो अब आउनुभयो मलाई खुसी लाग्यो कि अहिले चाहिँ होइन। मै पनि कम्पनी यो मेन एकचोटि गएर कुरो राखौँ कि भनेको थिएँ। हुन त म किसान भएकोले गर्दाखेरि अलिक समय नमिलेको हो होइन, ढुङ्गा खोज्दा देख्दै झुरेँ, यहाँ आउनुभयो खुसी पनि लाग्यो।
हो हो
बेसारको चाहिँ सर धेरै तपाईँको नेपालकै सबैभन्दा दुःख काम हो बेसारको।
बेसारको
यो चाहिँ सच्चा किसानले बोलेको, म एउटा सच्चा किसानी हो होइन। तपाईँले अहिले यो बोट हेर्नुहुन्छ नि, तपाईँको यो मलजल मिल्यो भने त्यतिको बोट आउँछ, मलजल मिलेन भने तपाईँको जति गोडे पनि एकै त्यो तपाईँकै महिनामा ढलिजान्छ बोट,
यो वार्षिक वर्षमा एकचोटि हुने कुरा हो।
वर्षमा एकचोटि हुने।
यसलाई वार्षिक चाहिँ कति कति क्विन्टल जतिको चाहिँ उत्पादन गर्नुहुन्छ तपाईँहरूले?
अब यो यस्तो हुन्छ, आफूले कति रोप्यो। अब मेरो चाहिँ सर धेरै छैन होइन,
एभरेजमा कति बनाउनुहुन्छ?
मैले अब तपाईँको 5-6 क्विन्टल चाहिँ म रोप्छु होइन, 5-6 क्विन्टल चाहिँ मेरो हुन्छ। अब अरूको त अब कति कति रोप्या हुन्छ त आफ्नो उसले
भनेपछि वार्षिक त्यति निक्लिन्छ।
वार्षिक त्यति हो।
जस्तो अहिले तपाईँले गरिराख्नु भएको यो खेती छ, तपाईँले वार्षिक त्यति निकाल्छु भन्नुभयो, उत्पादन गर्छु भन्नुभयो। यदि नगरपालिकाले तपाईँले भनेको रेट अनुसार नगरपालिकाले त्यो रेटमा तोकिदियो र लिइदियो भने, गरिदियो भने के यसले तपाईँहरूलाई जीविकोपार्जन गर्नमा सहज पुग्ला या नपुग्ला?
जीविकोपार्जन सहज मात्र होइन सर, हामी धेरै खुसी हुन्छौँ र हामीले किसानसँग सम्झौता गरेर नगरपालिकाले राम्रो परामर्श लिनु भएर किसानसँग गएर नै किसान खुसी भएर पनि तपाईँको मैले 5 क्विन्टल रोप्ने ठाउँमा म तपाईँको 6 क्विन्टल रोप्छु नि, किसान त अब हौसला भयो नि त। तर अब त्यही हो कि अब तलतिर भयो भने यो चिज मासिँदै जाने हो। अब राम्रो भयो भने चाहिँ अब किसानले अब अझ मभन्दा धेरै पनि कति रोप्छ नि त इष्टमित्रले।
जस्तो दाजु हामी आज अहिले कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र तपाईँले यहाँका बारेमा, यहाँका कृषकहरू पिरमा परेका, मार्कामा परेका र यतिखेर यहाँ किसानहरूले उत्पादन गरेको सामान मात्रै नभएर अन्य कुरामा जीवनयापन गर्नमा पनि निकै कष्ट बताउनु भयो तपाईँले।
हजुर,
र अन्तिममा यो च्यानल हेरेर बसिरहनु भएको सम्पूर्णको लागि के भन्न चाहनुहुन्छ?
अब यस्तो छ होइन, म त्यति बोल्न नजान्ने मान्छे हो होइन, तर अब अलिक अप्ठ्यारो परिस्थितिमा म आज तपाईँहरूसँग अब इन्टरभ्यू मैले पनि लिन खोजिरहेको थिएँ, अब मैले पनि दिनै पऱ्यो होइन। यस्तो छ, अब यहाँको अब किसानहरू चाहिँ अब हाम्रो न बजार व्यवस्थापन छ होइन, पहिलो कुरो। अब जति राम्रो अर्ग्यानिक भए पनि तपाईँको यो चिज सुनसरी हुनुपर्नेमा लास्टमा तपाईँको मान्यतै हुँदैन क्या। अब मैले उत्पादन गरेको चिजहरू यहाँ त प्योर छ नि त, हेर्नुहोस् होइन, तपाईँले कुचो हेर्नुभयो कुचो प्युरै हो, बेसार हेर्नुभयो बेसार त तपाईँको झन् अहिले यसलाई नेपालीमा चाहिँ तपाईँको पहेँलो सुन भनेर चिनिन्छ होइन। तपाईँको मौरी पाल्नुमा हामीले मुढे घरमा पालेको छु मैले, यो सबै अर्ग्यानिकहरू लोकल हो चिजहरू हो। अब मेरो व्यक्तिगत जीवन चाहिँ म विदेश नजाउँ, विदेश जाने पहिल्यैदेखि मैले नाइ गरेको थिएँ। म यो स्वदेशमा केही गरेर चाहिँ बस्छु भन्ने। अरू सबै यहाँको युवाहरू विदेश छन् हेर्नुहोस् सर, छैनन् अहिले केटाहरू बाहेक बुढापाकाहरू बाहेक मेरो उमेरको छैनन् है, सबै कोही जागिरे कोही तपाईँको विदेश गएका छन् होइन। अब म चाहिँ यहाँ के गरौँ भनेर चाहिँ बसेको मान्छे हो, तर अब स्वास्थ्य पनि अलिक राम्रो नभएकोले गर्दाखेरि अब असन्तुष्टि पनि छु भनौँ न।
असन्तुष्टि जस्तो अहिले तपाईँले
तर पनि अब यस्तो पनि म भन्छु कि यो च्यानलबाट के भन्न चाहन्छु भने स्वदेशमा केही गरौँ न त होइन। अहिले त अब सबै प्रतिनिधिहरू राम्रा राम्रा हुँदै आउँदै छन् त होइन, सुध्रेर आउँदैछन् सबै।
सुध्रेर आउँदैछ।
तपाईँ हामी विदेश नजाउँ होइन, गाउँलाई पनि पर्खाउँ, सहरलाई पर्खाउँ।
ठ्याक्कै दाजु तपाईँले जनप्रतिनिधिको कुरा गर्नुभयो, सुध्रेर आउँदैछ भन्नुभयो।
हजुर हजुर
अहिले तपाईँहरूले चुनेर पठाउनु भएको वडा अध्यक्ष जुन यहाँका 20 नम्बर वडाका वडा अध्यक्षजी हुनुहुन्छ, तपाईँले चुनेर पठाउनु भएको जनप्रतिनिधिले तपाईँहरूलाई सहजीकरणको लागि तपाईँहरूको लागि चाहिँ यो गाउँको लागि कतिको पहल चालिराख्नु भएको छ?
होइन, यो बेसारको उमा चाहिँ उहाँले अब उहाँ पनि अब त व्यस्तता मान्छे हो अहिले होइन। अस्ति मात्रै म धरान गएर आउँदाखेरि चाहिँ बेसार छ भने प्रशान्तजी ल हाम्रो मिलाइदिउँ भनेर मात्रै परामर्श छैन, अरू कुरो चाहिँ उहाँले केही पनि गर्नुभएको छैन।
भनेपछि अझै यो गाउँको लागि यो बस्तीको लागि निकै पिछडिएको छ।
होइन, अरू विकासहरूमा त उहाँले राम्रै फलोअप गर्नुभएको छ। उहाँ राम्रो मान्छे हो, उहाँ सोझो मान्छे पनि हो होइन। उहाँले जति बुद्धिले भ्याएसम्म चाहिँ गर्नुहुन्छ। तर बेसारको प्रसङ्गमा चाहिँ मैले त अस्ति कुरो पनि राखेँ हाम्रो वडा अध्यक्षसँग, सर अब कदम सर यो बेसारमा चाहिँ किसानलाई अलिकति राहत पुगेन होइन, नगरपालिकाले लिएको चिज हो, व्यापारीले लिएको होइन यो होइन। कमसेकम 800ले बेचेको 800 रुपियाँ केजीले नगरपालिकाले बेच्दै गरेको बेसार कमसेकम 300-400ले लिनु भयो भने त हामी किसान त अलिक राहत मिल्थ्यो। आखिरीमा व्यापारीहरूले 300ले लिँदै थियो भने उहाँहरूले 5 रुपियाँ बढाइदिनु भएको छ। यो त अलिकति के भएर त अर्थै भएन भनेर चाहिँ मैले भनेको थिएँ होइन। सायद उहाँले अब त्यही होला अब कुरो राख्नुभयो कि भने त्यो मलाई केही पनि थाहा छैन।
जसो
जवाफ नआएपछि चाहिँ उहाँले नराख्नु भएको होला।
भनेपछि केही सोच्दै हुनुहुन्छ होला।
होला, त्यति हो सर मेरो विचारमा। बेसारको दाम चाहिँ होइन, हामीले सुकेको बेसार त अब तपाईँको अब यो बेसार तपाईँको सुकाउँदाखेरि तपाईँको अलिकति पनि दोब्रियो भने किन यस्तो ल्याएको, यो पिनिँदैन, यो राम्रो छैन भन्ने कुरा हुन्छ। त्यसैले तपाईँको लाँदाखेरि व्यापारीले लाँदाखेरि तपाईँको चाहिँ सिसा फुटे जस्तो झम्मै फुट्नु पऱ्यो, ट्याक्की ट्याक भाँचिनु हुनु पऱ्यो होइन। त्यति मात्रै नभएर हामीले अब त्यो मार्नुपर्छ, त्यसको माटो सबै झारेर मात्रै लिन्छन्।
हो
त्यो माटो अलिकति रह्यो भने पनि त्यो तपाईँको स्वास्थ्यमा खराब हुन्छ भन्ने अहिले हाम्रो किसानको पनि अब चेतना भनौँ न, चेतना छ।
हो बुझाइ छ।
त्यति रह्यो भने त्यति नगरेर पनि त, त्यति गरेर पनि त तपाईँको चाहिँ कतिपयले यो बेसार त अब धुन पर्यो, माडेको त यो माटो झर्दैन भन्ने कुरा त माडेर तपाईँको आधी छाला लोक्टिरहेको हुन्छ, के को माटो टाँसिन्छ तपाईँको त्यो? तपाईँको माडेर चाहिँ तपाईँको पुरा त्यो माटो त के उसको त्यो बोक्रै त पिल्सिरहेको हुन्छ बेसारको, पहेँलो न पहेँलो सुन जस्तै पहेँलो सुन जस्तो भएर आएको हुन्छ होइन। र त्यति अब चाहिँ मैले यहाँहरूलाई अब मेरो कुरा राखेँ।
अनि यो अब के छ भन्दाखेरि तपाईँहरू कृषक भएको हिसाबले होइन, सरकारले सबैभन्दा प्राथमिकता दिने भनेको अहिले भनेको अब यो नेपाललाई भनेको चल्ने भनेको कृषि क्रान्तिले हो है।
हजुर
कृषि क्रान्तिले चल्दै गर्दाखेरि अरू ठाउँमा कृषकहरूलाई त्यहाँको वडाले गाउँपालिकाले बिउ बिजन दिने गरेको छ है।
हजुर हजुर
तपाईँहरूकोमा यो कतिको लागु छ?
हाम्रोमा थोरै छ भनौँ न। अब गत साल वडाले त्यतिको गर्नु भएको छ लिचीको, हजुर लिचीको बिरुवाहरू गत साल मलाई हामीले पायौँ होइन, त्यो राम्रो कुरा हो नि त।
बिउ बिजन दिनुभएको छ?
लिचीको बिरुवाहरू दिनुभएको छ गत साल, रायो साग मुलाको बिउहरू बिजनहरू दिनुभएको छ। यदि मैले यस्तो पनि हो कि सर, राम्रो काम गऱ्यो भने चाहिँ वडामा सिफारिस गऱ्यो भने चाहिँ उहाँले राम्रो फलोअप गरेर किसानलाई चाहिँ कृषकलाई चाहिँ होइन दिनुभएको छ बिउ बिजनहरू होइन।
मार पारेको छैन।
त्यतिको त राम्रै छ, राम्रो अब काम गरेकोले त राम्रै भन्नु पऱ्यो नि त होइन।
हो
हर्क साम्पाङ सर अहिले राम्रै हुनुहुन्छ त, उहाँले कति श्रमदान गरेर के चाहिँ गर्नुभएको छैन होला त होइन। त्यति मात्रै नभएर अहिले हामीलाई त झन् सहज तरिकाले पनि गर्नुभएको छ होइन। कुरा के हो भने बेसार को मिल खोलेर चाहिँ खोल्नु भएको छ होइन।
त्यहाँ चाहिँ हाम्रो बेसार अब पिसिने भयो, हामी किसानले त्यहाँ दिनु पाइने भयो, नजिक पनि होइन। सबै अब मेरो त सुझाव के पनि छ भने अझ यसलाई चाहिँ व्यवस्थित तरिकाले होइन विश्वभरि फैलाएर चाहिँ होइन राम्रो प्रचार प्रसार गरेर चाहिँ हामी किसानलाई पनि अब यसले चाहिँ राहत मिल्छ होइन। उहाँले अझ यस्तो काम गर्नुभयो भने चाहिँ आगामी चुनावमा उहाँलाई फेरि हामी भोट दिने सल्लाह पनि हुँदैछ हाम्रोतिर चाहिँ 20 नम्बर वडामा चाहिँ यो एरियामा चाहिँ, किनकि उहाँको काम एकदम यो सराहनीय काम छ, राम्रो छ, हामीले दिनेवाला छौँ,
भनेपछि उहाँको लागि भनेपछि उहाँको कामसँग सन्तुष्टि हुनुहुन्छ र उहाँको लागि सदैव तपाईँहरू हुनुहुन्छ।
सन्तुष्टि छौँ। तर मैले अघि यहाँलाई भने अलिकति असन्तुष्टि कहाँनिर भने जस्तो नगरपालिकाले उठाएको बेसार अहिले 305-10 ले कसरी उठाउँदै हुनुहुन्छ होइन। खासमा उहाँ यो कुरो चाहिँ हर्क साम्पाङ सरलाई सोध्ने होइन, हामीले भनेको उहाँको के अरे हाम्रो मिलको म्यानेजरहरूसँग कुरा राख्नुपर्ने हो। हर्क साम्पाङ सर त उहाँ त अब त्यो बेसारको दाम कति के उहाँलाई कसरी थाहा हुन्छ, उहाँलाई त यो कुरै राख्नु होइन नि त, किनकि उहाँहरू मिल चलाउने त हाम्रै साथीभाइहरू हो, उहाँहरूले यो कुरा राख्दा चाहिँ राख्नु पऱ्यो भन्दैछु म।
थाहा हुँदैन।
एकचोटि चाहिँ मिल गएर म पनि त्यहाँको हाम्रो झगेन्द्रजीसँग कुरा राख्नु पऱ्यो, यो बेसारको दाम अलिकति बढाइदिनु पऱ्यो होइन। त्यतिले राहत पुगेन हामीलाई किसानलाई, किन उहाँहरूले लिनुभएको रेसियो र व्यापारीले रेसियो लिएको 1 इन्च मात्रै हो क्या, कमसेकम हामीलाई 4-5 इन्ची चाहियो भन्नु खोजेको चाहिँ उहाँहरूले 300ले उठाउँदै गरेको बेसार चाहिँ 50 बढाइदिनु भएको भए चाहिँ आहा नगरपालिकाले यार 300 त बढाइदियो, ए 50 त बढाइदिनु भयो, अब केही गर्नै पर्छ भन्ने मनसाय हुन्छ क्या हामी। किसानले कहाँ धेरै माग्छ र तपाईँको, किसानले कति पनि धेरै माग्दैन। अहिले अलैँचीको सरहरूलाई दाम सुन्नुभएको होला, लाख रुपियाँ मन आएको भने हाम्रो बेसारको तपाईँको 12,000 रुपियाँ मन छ भने आकाश पातालको फरक भयो नि, यहीँ त फरक छ।
आकाश पातालको फरक।
फेरि अलैँचीको तपाईँको 50% तपाईँको हल्का काम छ भने यो 100% भन्दा तपाईँको बढी हामीलाई बेसारको काम बढी पर्छ। खन्नै नै सबैभन्दा सजिलो असजिलो, पटपट्टि हात फुट्छ होइन, केलाउन पऱ्यो, सुकाउन पऱ्यो, दाउरा खोज्न पऱ्यो, तपाईँको उसिन्न पऱ्यो, सुकाउनु पऱ्यो, केलाउनु पऱ्यो, खन्नु पऱ्यो, सब बोटै सफा गर्नु पऱ्यो।
सुकाउनु पर्यो, केलाउनु पर्यो,
राम्रो दुःख त कति छ, मलजल गर्नु पऱ्यो, तपाईँको गोड्न पऱ्यो 3-4 चोटि तपाईँको। अहिले पनि मैले गोडिरहेको छु, अझै पनि गोडिरहेको छु।
अझै।
अब पुस अन्तिमदेखि खन्ने बेला हुन्छ होइन। सबै कुरो नि तपाईँको कति दुःख छ नि। यो चाहिँ अब कस्तो भने अब नेपालमा अलिकति बाहिर विदेशीहरूले अलिकति नलिएकोले गर्दाखेरि बेसारको हामी मारामा परेको हो। अलैँची त अब बाहिर निर्यात भएर पो त्यहाँसम्म भाउ पुगेको हो होइन। तर अब आफ्नो भागमा जति लेखिएको छ त्यति नै खानुपर्छ। अब सन्तुष्टि पनि छु, अलिकति 40-50 चाहिँ नगरपालिकाले बढाइदिनु भएकोमा हामी एकदम आभारी हुन्थ्यौँ होला। त्यही हो, मैले चाहिँ धेरैजना सोद्धाखेरि अलिकति यहाँको बासिन्दाहरूसँग अस्ति कुरा राख्दाखेरि 350सम्म गरिदिएको भए चाहिँ साह्रै राम्रो हुन्थ्यो भनेर हामीले धेरै अधिकांश किसानहरूले यहाँ कुरा राख्यो होइन।
हस्,
त्यही हो मेरो, त्यति नै।
हुन्छ, हस् दाजु, धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है।
यसले हामीलाई त्यति समय छैन, किनभने नि कति दुःख छ हाम्रो। दाउरा बोक्नु पर्यो, मुढा बोक्नु पर्यो। हामीलाई यो वर्ष हामीले भाइ आधा 3-4 महिना पुग्छ, गाह्रो छ भाइ हामीलाई। तर भाउ छैन हाम्रो, भाउ छैन। मैले बेचेँ 200, अस्ति मौसी पुस्तिर होइन, मैले 200ले 270 बेचेँ।
हो,
अहिले भर्खर भएको 300 रहेछ। मैले त अहिले त बेचेको छुइनँ, छैन त्यति नै 3-4 महिना पुग्यो, म छैन।
तै पनि लगो 1 केजी उरो काट्छ भन्नु न।
तर लगो 1 केजी काट्छ, 1.5 केजी काट्छ, गाह्रो छ बाँच्नु भन्नु त।
अहिले कहाँ बेच्दै हुनुहुन्छ यो माया धराने बेसारमै बेच्दै हुनुहुन्छ कि?
यो भाइ हामी त्यो यता खैरे भन्छ, खैरे हाम्रो दाइ छ, अनि आहालेको एउटा हाम्रो दाइ छ, त्यसले किन्छ।
मलाई निकाल्नुहुन्छ,
तर हामीलाई मेरो अहिले छैन। कति चाहिँ 4 महिना चाहिँ अलिक पुग्यो, त्यतिखेर भाइ मैले चाहिँ अलिक बेच्छु है। अब यो कति हुन्छ त्यो अब कति दुःख हुन्छ, यो खुन्छ, गाह्रो छ भाइ हामीलाई। अब यो नेपाल सरकारले हामीलाई जसरी भए पनि हेर्नु पर्यो, हाम्रो अलिक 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 धेरै हाम्रो बेसारको भाउ हुनु पर्यो हामीलाई।
दुःख अनुसार भन्नु
अझै पनि तपाईँहरूलाई तपाईँको दुःख अनुसार भाउ पाउनु भएको छैन
दुःख छ, पाउनु भएको छैन, सन्तोष छैन भाइ हामीलाई। त्यो पनि ठग्छ। अस्ति 300 मात्रै बेचेको थियो, अरू अरू मेरो छैन होइन, हाम्रो कुचुवाहरू छ, मेरो चाहिँ छैन। तर यो बेसार भन्नाले त्यो हामी थोरै उता अलिकति छ, यहाँ अलिकति छ, हामी त्यति रोप्न सक्दैन भाइ, गाह्रो छ। किनभने मेरो नानीहरू अब छैन। यो हिजो अस्ति आएको मेरो एउटा छोरा फौजी छ होइन, अनि दुईजना मात्रै के गर्नु, बाख्रा छ, बुढो गोठा लगाएको छ, गाई छ 4वटा गोरुहरू, हामी भाइ गाह्रो छ यो बाँच्नु। तर नेपाल सरकारले हेर्छ, हेर्नु पर्यो हामीलाई।
भनेपछि माया धराने बेसारलाई अहिले तपाईँहरूले बेसार दिनुभएको छ कि छैन?
हजुर हामी भाइ दिएको छैन। मैले अस्ति त्यो यता मैले भने त्यो खैरेर आहालेको भने नि, उनीहरूलाई चाहिँ मेरो किन्नु, अहिलेसम्म म यता दिएको छुइनँ है भाइ, मेरो बेसार छैन
यता आइपुगेको छैन अझै उहाँहरू?
छैन छैन।
मङ्गलबारे पुऱ्यायो।
मङ्गलबारे पुऱ्याएँ अहिलेसम्म। अरू छैन, अस्ति चाहिँ आएको थियो, यता माथि थियो होला, तर मेरो त बेसार छैन भर्खर मेरो चाहिँ अलि भएको रोपेँ, यति हुन्छ भाइ मेरो। उता पनि छ मेरो जग्गा, त्यहाँ पनि बेसार छ।
दुःख गरेर
भनेपछि त्यत्रो दुःख गरेर उत्पादन गरेको बेसार पनि दलालीसँग दलाल गर्नुपर्ने।
अब किन गर्नु पर्ने भाइ, मैले 270 बेचेँ भाइ, अनि मैले 60 भयो, 35 भयो भाइ, 235 भयो। अहिले यो भर्खर भाइ आएको है यो चाहिँ
अब तपाईँको विचारमा चाहिँ कतिसम्म भाउ हुनुपर्छ जस्तो लाग्छ? बाइकबाट गाडी हटाइदियो त।
भाइ। हाम्रो यति दुःख अनुसार 2000 चाहिँ होस्, म सोच्छु म त्यो भन्छु।
केजीको 2000 हुन्छ।
हुनु पो पऱ्यो नि।
केजीको 2000,
त्यस्तो होइन,
अनि
त्यत्रो त नदेला नि त।
अथवा नानीले भन्नु अथवा बा तेरो चाहिँ दिला मलाई ठिक हुन्छ, हुन्छ हुँदैन म किनभने दुःख अनुसार चाहिँ लाग्छ कि मलाई, किन भन्नु नि।
दुःख अनुसार दिनु पर्यो भनेको, ठग्नु परेन।
अँ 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 हो अँ
हामीलाई यहाँदेखि लग्दाखेरि यत्रो भाडा दिनु पर्यो होइन। अनि तल लगेपछि 1 केजी आधी केजी त काटिदिन्छ, त्यसै काटी बोराको भन्दै काटिदिन्छ।
तल
भयो।
लु
के भन्छ चाहन्छु भाइ होइन, अब त्यत्रो होइन अब अथवा नठगोस् हामीलाई होइन, बोराको चाहिँ नकटोस्। जति अब हामीले दुःख अनुसार अहिले चाहिँ भाइ हामीले अब हेर्नु परेछ होइन। अथवा दस यसो आजकल कसरी छ भने 300ले हामीले यसो अरू बेच्यो, हामीले चाहिँ बेचे मेरो चाहिँ छैन।
तर त्यो सधैँ भाउ रहँदैन, कहिले 180 पुग्छ।
अनि
हस्, धन्यवाद आमा।
हुन्छ
जस्तै तपाईँले भन्नुभयो नगरले किन्दै गर्दाखेरि होइन, नगरले किन्दै सरकारले, यो सरकारले हो नि त, सरकारले किन्दै गर्दाखेरि अरू व्यापारीले पनि सधैँ नकिनेको नै किनेको हो, तर व्यापारी भन्दा चाहिँ एक दुई पैसा चाहिँ अर्थात् 10-20 रुपियाँ अथवा 30 रुपियाँ जति चाहिँ सरकारले दिए चाहिँ तपाईँहरूलाई अलिक अरूभन्दा राम्रो हुन्थ्यो होइन त, त्यही कुरा।
हजुर हुन्थ्यो नानी, अब हुन्थ्यो, खोइ अब हामीलाई खोइ त अनि के गर्नु हुन्थ्यो।
अब तपाईँलाई अनि अब धरान नगरलाई के सुझाव छ त तपाईँको आफ्नो धारणा?
अब भाइ मलाई धेरै खुसी छु, धेरै सुझाव छ त्यो, किनभने अस्ति होइन के भन्नु यता यता चाहिँ बेसार फ्याक्ट्री भनेर मलाई खुसी भएको थियो। तर मलाई चाहिँ होइन अब मेरो चाहिँ भर्खर हुन्छ बेसार होइन, भर्खर हुँदैछ, मैले उता दिनु पाएन, मेरो खुसी लाग्छ नि भाइ। किन्नु चाहिँ अब कसरी किन्दैछ भाइ होइन, त्यो म सोधेको छैन है त्यो चाहिँ भाइ फेरि।
अब हिजो अस्तिको बजेट छुटिँदाखेरि यहाँ पनि यो 20 नम्बरमा पनि प्रदेश सरकारबाट बाटोको लागि अथवा यताको राम्रो बजेट छुटिएको छ होइन, तपाईँको पछि गाडी बाटो पनि आउला, मजाले बन्ला।
हजुर हजुर
त्यही भएर चाहिँ सरकारले, धरान सरकारले चाहिँ तपाईँहरूको बाउको उयो भनौँ बेसारको भाउ चाहिँ हालोस् होइन त, अलि अरूभन्दा चाहिँ हालोस्।
हजुर हजुर
किनभने अहिले कम्पिटिसनको जमाना हुँदाखेरि अब भोलि त अब जस्तै अहिले ढुवानी खर्च भन्छ नि त, ढुवानी खर्च भन्दा भन्दै उनीहरूले अलिकति व्यापारले कम्तीमा लानु सक्छ, तर पछि बाटो भन्दा व्यापारी घरमै आइपुग्छ होइन।
हजुर त्यो भाइ मैले चाहिँ अब हामीले अझ त्यो नेपाल भने अब कसलाई हामी दिनुपर्ने थियो चाहिँ म थाहा छैन है भाइ।
होइन अब यस्तो हो, धरानले चाहिँ के छ भन्दाखेरि यहाँको यो एरियालाई समेटेर यहाँको बेसार युज गर्ने चलाउने भनेको हो होइन त।
हजुर हजुर
र अरू व्यापारीले पनि झन्डै झन्डै यताकै बेसारलाई फलो गर्छन्। यो त अब व्यापारमा त तलमाथि हुन्छ, तपाईँलाई कृषकहरूलाई जसलाई धेरै दियो उसलाई दिने हो होइन।
हजुर हजुर
अनि अब व्यापारी त भइगयो भइगयो, तर एउटा सरकारको लागि, एउटा जुन नगरको लागि, त्यो पनि राम्रोको लागि अरूलाई दिनुभन्दा नगरलाई दिनुहोस् त दिएको राम्रो, तर नगरले पनि तपाईँहरूलाई अलिकति भाउ हालोस् भन्ने तपाईँहरूको माग होइन त।
हजुर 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 त्यही भाइ मलाई हजुर हजुर।
ल ल हस् त, धन्यवाद है, धन्यवाद सर। दर्शकदिन अघि तपाईँले सुनिहाल्नुभयो होला कृषकको व्यथाहरू एउटा भूगोलले गर्दा पनि त्यसलाई समस्या पर्न सक्छ, पानीको समस्या पर्न सक्छ, उर्वर जमिनको समस्या पर्न सक्छ र हामीले त्यो कुरा सुनिहाल्यौँ। र तपाईँलाई मैले धनकुटा पारी पनि देखाउँछु। यो यहाँ पनि तपाईँलाई जुम गरेर देखाएँ, यहाँ पनि बेसार खेती नै हो। र यहाँको बासिन्दाले भनेअनुसार यहाँको बेसार मात्रै नभएर धरानमा फ्याक्टोरीमा चल्ने बेसार यो जुन हामी देख्न सक्छौँ, यो चाँदी डाँडा, यो बिचको देखिएको चाँदी डाँडा हो। यो चाँदी डाँडामा त्यो पारीबाट यो वारीबाट लगायतका चिजहरूमा बेसार चाहिँ धरानमा गएर फ्याक्टोरीमा पिसिँदो रहेछ। र हामीले यहाँ अरू थुप्रै खिच्नु पर्थ्यो, तर हाम्रो समयले गर्दाखेरि हामीले त्यो समय पाएनौँ। कुनै बेला तपाईँहरूलाई देखाउनेछौँ। र यो डाँडा तल्लोपट्टि र त्यो डाँडा पारी भयो धनकुटामा र यो एरियामा र अघि तपाईँलाई हामी लास्टमा देखाएको एरियादेखि तल्लोपट्टि थुप्रै छ भनेर भनिएको छ। प्रायःजसो अहिले धनकुटा आलेको यो तल्लो मैदान एरियामा चाहिँ तपाईँलाई जुम गरेर मैले अघि देखाएँ। यो एरियामा चाहिँ बेसार दह्रो हुनेछ। यो तपाईँको देखिएको खेती बेसारको हो। र भन्दै यति भन्दै यो भिडियो कस्तो लाग्यो, यो भिडियोहरू, यस्तो भिडियो कतिले त बेसार के हो र पत्ता कस्तो छ भनेर अहिलेसम्म नजानेको हुनसक्छ। त्यसैले तपाईँको बालबच्चालाई पनि यस्तो हुन्छ, यो कुच्चो पनि छ यहाँ, कुच्चो यस्तो हुन्छ, अम्लिसो कुच्चो यस्तो हुन्छ, बेसारको पत्ता यस्तो हुन्छ भनेर देखाइदिनु होला। किनकि तपाईँहरूको घरमा बस एउटा पाउडर मात्रै आएको हुन्छ र बच्चाले नजानेको हुन्छन्। तपाईँहरूले यो भिडियोबाट देखाइदिनु होला, जस्तै अघि हामीले प्रत्यक्ष अगाडि छेउमा गएर गरेका छौँ भन्दै यो भिडियो कहाँबाट हेर्नुभएको छ तपाईँहरूले कमेन्ट गर्नुहोला र लाइक पनि गरिदिनु होला मेरो मोटिभेटको लागि। अनि सेयर गरेर संसारभरि, नेपालभरि र बेसार कस्तो हुन्छ, कहाँबाट आउँछ, कतिको दुःख छ भनेर सेयर गरेर सबैतिर पुऱ्याइदिनु होला, सुन्नुहोला र मलाई पनि सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यति नै। नमस्कार, जय नेपाल।